Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ यो भिडियोमा। आज म तपाईहरूलाई आफ्नो मोबाइलमा रहेको पुरानो फेसबुक पेजलाई कसरी डिलिट गर्न सकिन्छ, यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउने छु। साथीहरू, तपाईको मोबाइलमा धेरै पुरानो फेसबुक पेज रहेको छ, जुन पेजको युज तपाईँ गर्नुहुन्न र त्यो पेजलाई तपाईँ डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोमा म तपाईहरूलाई स्टेप बाई स्टेप पुरानो फेसबुक पेज कसरी डिलिट गर्न सकिन्छ यसको तरिका सिकाउने छु। So let's start the video। साथीहरू, फेसबुकको पेज डिलिट गर्नको लागि सबभन्दा पहिले आफ्नो फेसबुक ओपन गर्नुहोला। जब तपाईको फेसबुक ओपन हुन्छ, त्यसपछि माथि तपाई देख्न सक्नुहुन्छ, तपाईको फोटो जुन फेसबुकमा राख्नु भएको छ, उक्त प्रोफाइलको फोटो दायाँ भागको माथि कुनामा देखिन्छ। यो फोटोमाथि एकचोटि ट्याब गर्नुभयो भने तपाईको अगाडि यहाँनिर एउटा सानो एरो जस्तो आइकन देखिन्छ। यो एरो जस्तो आइकनमा एकचोटि तपाई यहाँनिर ट्याब गर्नुभयो भने तपाईको फेसबुकमा कतिवटा फेसबुक पेज बनेको छ, यो सबै पेज तपाईको यहाँनिर सो भएर देखिन्छ। अब यो फेसबुकको पेज मध्येबाट तपाई कुन फेसबुक पेजलाई डिलिट गर्न चाहनुहुन्छ, उक्त फेसबुक पेजलाई एकचोटि ट्याब गर्नुहोस्। फेसबुक पेजमाथि यसरी ट्याब गर्नुभयो भने त्यो पेज तपाईको मोबाइलमा यसरी फेसबुकमा इनेबल हुनेछ र यो पेज जब तपाईको स्विच भएर ओपन हुन्छ, त्यसपछि अब तपाईले यहाँनिर यो थ्री डटको अप्सनमा क्लिक थिचिदिनु होला। थ्री डटको अप्सनमा क्लिक थिच्नुभयो भने तपाईको पेजको नाम देखिन्छ माथि। जस्तै अहिले यो पेजको नाम आइरहेको छ BTI tips demo page। अब यसलाई डिलिट गरेर तपाईहरूलाई म हेराउँदैछु कसरी डिलिट गर्नुपर्छ। यसको लागि स्क्रोल गरेर तल आउनुहोला। स्क्रोल गरेर तल आउनुभयो भने सेटिङ्स एन्ड प्राइभेसीको अप्सन देखिन्छ यहाँनिर। यो सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा एकचोटि ट्याब गर्नुहोस्। यसरी ट्याब गर्ने बित्तिकै तपाईको अगाडि सेटिङ्स भनेर अप्सन सबभन्दा फर्स्टमा सो भएर देखिन्छ। यो सेटिङ्स अप्सनमा एकचोटि क्लिक थिचिदिनु होला। यसरी सेटिङ्समा एकचोटि क्लिक थिच्नुभयो भने अब स्क्रल डाउन गरेर तपाई तल आउनुहोला। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ your information, यसमा रहेको छ फर्स्टमा एक्टिभिटी लग र सेकेन्डमा access and control। Access and कन्ट्रोलमा एकचोटि तपाई यसरी ट्याब गर्नुहोस् र एक्सेस एन्ड कन्ट्रोलमा जब ट्याब गर्नुहुन्छ, तपाईको अगाडि डिएक्टिभेसन एन्ड डिलिटेसन भनेर अप्सन यहाँनिर सिङ्गल अप्सन सो हुन्छ। अब यो अप्सनमा एकचोटि तपाई क्लिक थिच्नुहोला। यो अप्सनको थ्रुबाट तपाईले आफ्नो पेजलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। पछि तपाईलाई फेसबुक पेज चलाउने मन भयो भने पुनः तपाई एक्टिभेट गरेर चलाउन सक्नुहुन्छ यो डिएक्टिभेट पेजको अप्सनमा क्लिक गरेर। यदि तपाई पर्मानेन्टली फेसबुक पेजलाई डिलिट गर्न चाहनुहुन्छ भने यसको लागि तपाई डिलिट पेजको अप्सनमा यसरी यसलाई टिक गर्नुहोस् र त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब फेरि पुनः तपाई यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि अब तपाईको यहाँनिर केही अप्सनहरू देखिनेछ। पर्मानेन्टली डिलिट पेज भनेर लेखेर माथि आइरहेको हुन्छ। पर्मानेन्टली डिलिट पेज लेखेर जब आउनेछ, त्यसपछि स्क्रल गरेर तल आउनुभयो भने कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ। यो कन्टिन्यूको अप्सनमा क्लिक थिच्नुहोस्। कन्टिन्यूको अप्सनमा क्लिक गर्नुभयो भने "Confirm this is your page" यो अप्सन तपाईको ओपन हुनेछ र तपाईको फेसबुकको यहाँनिर प्रोफाइल सो भएर देखिनेछ र इन्टर पासवर्डमा यहाँनिर तपाई आफ्नो फेसबुकको पासवर्ड टाइप गर्नुहोला। यदि तपाईले आफ्नो पासवर्ड फेसबुकको बिर्सिनु भएको छ भने त्यो अवस्थामा पासवर्ड कसरी पत्ता लगाउने, पुनः कसरी पासवर्ड तपाई हेर्न सक्नुहुन्छ, यसको तरिकाको भिडियो मैले अलरेडी यो च्यानलमा अपलोड गरिसकेको छ र यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँनिर तपाई आफ्नो फेसबुकको पासवर्ड दिनुहोला। यसरी फेसबुकको पासवर्ड टाइप गरिसकेपछि पुनः कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर तपाईको पेजको नाम सो हुनेछ, Delete BTI Tips demo page। यहाँनिर यो ठाउँमा फेरि कन्टिन्यू गर्नुहोस्। यहाँनिर अब तपाईको डिलिट this page खुल्नेछ र तपाईको पेजको फोटो र पेजको नाम सो भएर आइसकेपछि कन्फर्म गर्नुस्, सेम पेज तपाईँ डिलिट गर्दै हुनुहुन्छ वा अर्को पेज डिलिट भइरहेको छ, यहाँबाट तपाईँ कन्फर्म गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर BTI tips demo पेजलाई डिलिट गर्न खोजिरहेको थिएँ र मेरो सेम पेज यहाँनिर देखिरहेको छ र फोटो पनि सो भइरहेको छ। अब यहाँनिर डिलिट पेजको अप्सनमा ट्याप गर्नुभयो भने अब तपाईको पर्मानेन्टली पेज डिलिट भएर जानेछ। यसरी डिलिट ट्याबमा क्लिक गर्ने बित्तिकै तपाईको यो फेसबुकको पेज डिलिट भएर पुनः फेसबुक तपाईको लगइन भएर खुल्नेछ। यहाँनिर अब म तपाईहरुलाई पुनः चेक गरेर हेराउँदैछु यो फेसबुकको पेज डिलिट भएको छ कि छैन। यसको लागि प्रोफाइलको फोटो कुनामा देखिरहेको हुन्छ, यो अप्सनमा एकचोटि क्लिक गर्नुभयो भने पुनः यो एरोको आइकनमा क्लिक गर्नुस्। अब यहाँ हेर्न सक्नुहुन्छ, योभन्दा फर्स्टमा सुरुमा तपाईहरुलाई मैले देखाउँदा तीनवटा यहाँनिर प्रोफाइल देखिरहेको थियो। अहिले एउटा फेसबुकको प्रोफाइल छ र अर्को मेरो पेजको प्रोफाइल रहेको छ। जुन तेस्रो नम्बरमा थियो BTI tips demo page, त्यो पर्मानेन्टली डिलिट भएर गएको छ। यसरी साथीहरू तपाईहरु आफ्नो फेसबुकको पेज सजिलै डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो तपाईहरुलाई मन परे भिडियोलाई लाइक र कमेन्ट लेख्नुस्। तपाईहरु मेरो च्यानलमा भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुस्। साथसाथै पुनः फेरि म नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्।